ओहो, हेर्नुहोस् त दर्शकवृन्द, यो दृश्यमा तपाईँले जे देखिरहनु भएको छ यो कुनै खोला होइन, पार्क पनि कोसी जस्तो देखिएको छ। त्यो झोलुङ्गे पुललाई बगाएको छ, अहिले त्यसको नाम निशाना छैन।
छैन, मरिसकेछ, अब के निकाल्नु?
सरसामानहरू सबै हिलाम्मे भएका छन्, प्रयोगमा नआउने अवस्था भएको छ।
अब भित्र ग्यास छैन, सिलिन्डर छैन, कुखुरा केही छैन, पैसा पनि छैन। अब
अलिअलि जोडेको थियो, हुँदाखेरि पकाएर लगिहाल्यो, के गर्नु।
दर्शकवृन्द, यति बेला हामी यो काठमाडौँको युवान पार्क, शङ्खमूल नजिकै रहेको युवान पार्कमा आइपुगेका छौँ। यो क्षेत्रमा बागमती नदीको एकदमै उच्च बहाव बढेको छ। बागमती नदीमा पानीको बहाव बढेसँगै यति पनि तपाईँले हामीले दृश्यमा देख्न सक्छौँ, बागमती नदीमा आएको पानीको बहाव यसरी छाल बनेर आइरहेको छ। यो बिहानको भन्दा यो पानीको बहाव चाहिँ घटेको भनेर यहाँका स्थानीयहरूले बताइरहँदा पनि यति बेला हामी आइपुग्दा समेत यो बागमती किनारा कटेर यो पानीको बस्ती यो करिडोरको घरहरूमा प्रवेश गरेको छन्। यो सडक जलमग्न भएको छ। यहाँबाट यातायातका साधनहरू यो क्षेत्रबाट आवत जावत गर्नलाई ठप्प गरिएको छ। बिहिबारदेखि परेको अविरल वर्षाका कारण देशभरि बाढी र पहिरोका घटनाहरू घटिरहेका छन्। त्यसै गरी काठमाडौँ उपत्यकामा पनि विभिन्न नदीमा चाहिँ पानीको बहाव उच्च रहेको छ। यो तपाईँहरूलाई हामी बागमती नदी पानीको बहाव उच्च हुँदाखेरि करिडोरका बस्तीहरूमा पारेको प्रभावका बारेमा देखाउँदैछौँ। दर्शकवृन्द, यो दृश्यमा तपाईँले जे देखिरहनु भएको छ यो कुनै खोला होइन, यो सडक हो। यहाँ दिनौँ यातायातका सवारी साधनहरू, यातायातका साधनहरू आवाज आवत गर्ने यो साधन हो। यो बागमती किनाराको बस्ती हो। यति बेला चाहिँ यो बस्ती जलमग्न भएको छ। दृश्यमा हेर्नुहोस् त, यहाँ यो क्षेत्रका बासिन्दाहरू चाहिँ यो पानीले बस्ती डुबाउनु भएपछि यति बेला उहाँहरू आफ्नो घर छोडेर बाहिर निस्किरहनु भएको छ। ओहो, हेर्नुहोस् त, वारपार ढाकेको कोसी जस्तो, बर्खाको खहरे उर्लिए जस्तो। यो कुनै खहरे अनि यो कुनै कोसी भने होइन, यो काठमाडौँकै बागमती नदी हो। काठमाडौँको बीच भाग पारेर बग्ने यो नदी आज कुनै कोसीभन्दा कम देखिएको छैन। यो वारपार ढाकेर चाहिँ आएको छ। यसले वरिपरिका अथवा करिडोरका बस्तीहरू पूर्ण रूपमा डुबाएको छ। सँगै रहेको यो युवान पार्क हेर्नुहोस् त, यो युवान पार्क पनि पुरै जलमग्न भएको छ। पार्क पनि कोसी जस्तो देखिएको छ। एक मान्छे बराबरको चाहिँ यो युएन पार्क डुबेको छ भने वरिपरिका करिडोरमा रहेका बस्तीहरू पूर्ण रूपमा डुबेका छन्। यति बेला हामी तपाईँलाई यो धोबी खोला र बागमती नदीको सङ्गम स्थल यो युएन पार्क नजिकैबाट यो उर्लिएको बागमतीको दृश्य देखाइरहेका छौँ दर्शकवृन्द। यति बेला यहाँका स्थानीयहरू अथवा बासिन्दाहरू आफ्नो घरमा पसेको त्यो बाढी कटाउनलाई पानी पाइपको सहायताले चाहिँ पानी पटाइरहनु भएको छ। उहाँहरू सडकमा चाहिँ आफ्नो घरको पानी चाहिँ बाहिर पटाइरहेको यो हामीले देख्न सक्छौँ। यो युएन पार्कमा, यो युएन पार्क भएर बग्ने बागमती नदीमा चाहिँ पानीको बहाव उच्च भएसँगै अथवा यसले सतर्कता तह पार गरेसँगै यहाँ सुरक्षाकर्मीहरू पनि तैनात रहेको देखिन्छ। यहाँ पानीको बहाव कति आउँदैछ अथवा यसले कति प्रभाव पार्दैछ भनेर समय समयको जानकारी दिनका लागि उहाँहरू त्यो यतिखेर यो युएन पार्कसँगै रहेको यो पुलमा बसिरहनु भएको छ। उहाँहरूको घुँडा घुँडासम्म चाहिँ यो सडक, यो नदीले चाहिँ पानीको आफ्नो सतह पार गरेसँगै यो बागमती, यो युएन पार्क र यो साइडको करिडोर जोड्ने चाहिँ जुन झोलुङ्गे पुल हुन्छ त्यो चाहिँ बिहानै बगाइसकेको छ। जुन त्यो पर सवारी साधनहरू आवाजावत गर्ने पुल देख्नुहुन्छ त्योभन्दा अलिकता ओरतिर युएन पार्क र बबरमहल जोड्ने अथवा ललितपुर र काठमाडौँ जोड्ने झोलुङ्गे पुल थियो। तर त्यो झोलुङ्गे पुल शनिबार आएको यो बाढीले चाहिँ त्यो झोलुङ्गे पुललाई बगाएको छ। अहिले त्यसको नाम निशाना छैन। तपाईँले यो जुन दृश्य देखिरहनु भएको छ यो क्षेत्रमा एउटा झोलुङ्गे पुल थियो। जुन बाढी देखिरहनु भएको छ यो कुनै नदीमा आएको बाढी होइन, यो भनेको बागमती नदीले सतर्कता तह पार गरेर चाहिँ यसको सडकमा आएको बाढी हो। एकदमै ठुलो छ, एकदमै भयानक छ। ठुलो ठुलो छाल बनेर चाहिँ यो बागमतीबाट बाहिर निस्किएको पानी चाहिँ बगिरहेको छ। यो हामीले तपाईँलाई युएन पार्क नजिकैको दृश्य देखाइरहेका छौँ।
यो चाहिँ बागमती नदीको पानी चाहिँ यो करिडोरसँगै रहेको यो ग्यारेजमा पसेर ग्यारेजमा रहेका गाडीहरू, अधिकांश गाडीहरू डुबाएको छ। यहाँका सरसामानहरू एकदमै डुबाएको छ। सम्भवतः ग्यारेज व्यवसायी हुनुहुन्छ, उहाँ यति बेला ग्यारेजबाट बाहिर आउने क्रममा हुनुहुन्छ। यो जलमग्न भएको यो स्थान यो थापाथलीको बागमती किनार बस्तीमा बस्ने सुकुम्बासी बस्ती हो। नेपाली सेनाको टोली यो सुकुम्बासी बस्तीमा उद्धार गर्नका लागि आएको छ। यो अगाडि तपाईँले जुन देख्न सक्नुहुन्छ यो बस्ती पूर्ण रूपमा डुबानमा परेको छ। प्रत्येक टहरामा पानी छिरेको छ। यहाँका बासिन्दाहरू सुरक्षित स्थानतर्फ जाने क्रम जारी रहेको छ भने यति बेला नेपाली सेनाको टोली चाहिँ यो क्षेत्रमा उद्धार कार्यका लागि आइपुगेको हामी देख्न सक्छौँ।
तपाईँ ए कहाँ यहाँ उहाँसँग थिएन, उहाँसँग अहिले।
बगाए सबै।
बगायो, सबै बगायो, के हो थाल बटुकोहरू झर्के थाल बटुको लु नानीहरूको लुगाहरू सबै बगाइदियो। यो बेरा भत्काएछ कि, यो बेरा नभत्काएको भए त अल्झिरहेको थियो। बलाङ्कोटहरू सबै त ल्याएछ, दराजमा लुगाहरू थियो सबै लगेछ, नानीहरूको लुगाहरू। के भयो राति यो त उज्यालो हुने बेलैमा आएको आउनु त यसपालि यत्रो पानी आउँछ भनेर थाहै थिएन, अस्तिको जत्रै आउँछ होला भन्ने भयो।
राति कति बजेबाट आएको आमा यो?
अनि सबै पलङको लुगाहरू झिकेर पलङमाथि हालेर राखेको थियो। अनि दराजको नि लुगाहरू निकालेर पलङमाथि राखेको थियो, सबै बगाएछ। उ त्यताबाट यो बेरा भत्केछ र त्यहाँबाट लगेछ।
अनि बाढी आएपछि कहाँ गएर बस्नुभयो, के खानुभयो आमा?
खान त केही पनि खाएको छैन। उता पुलिसहरूले उता लिएर जानुभयो, उता बिटतिर उता गयो। जानु कहाँ जानु,
सबै भित्रबाट सामानहरू अझै पनि बगाइरहेको छ है।
बगाइरहेछ। ऊ त्यति आएछ हेर्नु, झारहरू वहाँ ढोकामा लागिरहेछ, त्यति आएछ, यति आएछ यहाँ बाढी। अब फेरि अर्को अग्लो अग्लो छ, मेरो चाहिँ होचो छ कि, अनि झन् पानी चाहिँ यता धेरै आयो कि होचो भयो।
यहाँ चाहिँ कतिजना परिवार बस्छ?
यहाँ कतिजना भने दुईवटा तिनवटा नानी छन्, 7जना छौँ। अहिले नानीहरू चाहिँ उता भोटेबालतिर गइरहेछन्, दुईवटा मसिना नानीहरू चाहिँ। अनि म र छोरा चाहिँ यहीँ छौँ।
कति वर्षदेखि यहाँ बस्नुभएको नि?
यो त थुप्रै भयो सर, यो कति वर्ष भने 17, 18, 19 वर्ष लागिसक्यो।
योभन्दा अगाडि पनि यस्तै कहिले वितण्डा मचाएको थियो?
एकपल्ट आएको थियो भनौँ, पोहोर पराको साल आएको थियो, धेरै त होइन यति यति आयो। अनि अस्ति आउँदा पनि धेरै आएन, यति यति आएको थियो। अहिले चाहिँ यहाँसम्म आएछ। अहिले चाहिँ यसरी आउँछ भनेर थाहै थिएन, न त हामी जानिकनै खोला छेउमै बसेको मान्छे हौँ होइन। अब हाम्रो पनि गल्ती नै त भयो होला नि, खोला छेउमा यसरी आउँछ लान्छ भन्ने त थाहा भएन। तर यसपालि चाहिँ अवधि नै गऱ्यो कि खोलाले।
अब यो पुरानै शैलीमा ल्याउनलाई अब आफ्ना भाँडाकुँडा जोड्न, लुगा जोड्न त धेरै खर्च लाग्छ होला, के गर्ने?
धेरै लाग्छ नि। अब भर्खरै जो अस्ति जोडेको थिएँ, पोहोर पराको साल मेरो श्रीमान बित्नुभयो, मेरो गरिदिने मान्छे पनि छैन अब त। अलिअलि जोडेको थियो, हुँदाखेरि पकाएर लगिहाल्यो, के गर्नु, के गर्नु। सामान बगाइहाल्यो, त्यो भिजिसकेको सामान के निकाल्नु र, निकाल्नु सकिँदैन। अब भिजी गयो यो सामान निकालेर कहाँ लाने र, अलिअलि बगाउने बगाइहाल्यो।
अब के गर्ने त दिदी, आज कहाँ बस्ने?
बसेर पनि कहाँ जाने, मनले के दिन्छ र, कहाँ जानु र, पानी आइरहेछ, छोडेर हिँड्नु पनि यस्तो गर्छ, कहाँ जाने र। खोला नालाले पनि गरिबलाई नि हेप्ने, के
चाडपर्व आउँदैछ आमा, अब आफन्तहरू आउला, यताउता होला, अब हेर्नु त यस्तो बेला यस्तो भइदियो।
के गर्नु सर, अब यस्तै भइहाल्यो।
दृश्यमा तपाईँले देखिरहनु भएको छ यो बागमती नदी किनारसँगै रहेको यो सुकुम्बासी बस्ती राति आएको बाढीले चाहिँ यहाँ बार भत्काएर भित्र प्रवेश गरेको छ। भित्र प्रवेश गरेर यहाँ राखेका लत्ता कपडादेखि सबै बगाएको छ। यता हेर्नुहोस् त यो दृश्य, यो सबै यो कम्बलहरू, यो मोटरसाइकल पल्टाइदिएको छ, लडाइदिएको छ। यो कम्बल काम नलाग्ने अवस्थामा यसरी हिलो, कहाँको हिलो ल्याएर यो कम्बलमा थुपारिदिएको छ। जलमग्न छ यो बस्ती। दर्शकवृन्द, यति बेला सुकुम्बासी बस्तीले यो दुःखको नियति भोगिरहेको छ। घरमा राखेका खानेकुरा सबै बगाएको छ। सुत्ने ओढ्ने ओछ्याउनेदेखि लिएर लगाउने कपडा बगाएको छ भने पालेका कुखुरादेखि सबै पशुपक्षीहरू पनि मरेका छन्। राति एक्कासी आएको बाढीले उहाँहरूलाई आफैलाई ज्यान बचाउन गाह्रो हुँदाखेरि अब यो पशुपक्षी चाहिँ उहाँहरूलाई जोगाउने अब फुर्सद नै भएन। उहाँहरूले आफ्नो ज्यान जोगाउनतर्फ लाग्दाखेरि यति बेला यहाँ पालेका कुखुरा पनि मरेका छन्। यिनीहरूलाई निकाल्ने अब अवस्था
छैन, मरिसकेछ, अब के निकाल्नु, सबै मरिसकेछ।
कति बजेदेखि यो यस्तो भयो, यहाँ बाढी आयो?
हामी 2 बजेदेखि थाहा पाएको हो।
त्यसपछि कहाँ गएर बस्नुभयो?
उता माथितिर अब भित्र हेरिहाल्नु, यस्तो गतिपति छ, के गर्नु,
अनि सबै सामानहरू बगायो होला, खानेकुरा।
सबै बगायो, अब केही पनि छैन हाम्रो त।
कहाँ जानुभयो 2 बजीबाट?
उता माथितिर गएर बस्यौँ, अनि अब खानाहरू अब कसैले दिए, चाउचाउहरू बिस्कुटहरू त्यही खाएको।
अनि पानी रहने कुनै छाँट छैन, झन् बढिरहेको छ। खोल तपाईँको घरमा पानी पसेको पसै छ।
ए अब यस्तो सबैकोमा पसेछ, मेरोमा मात्रै होइन, अब मलाई मात्रै यस्तो पऱ्यो भन्न भएको छैन, सबैलाई त परेछ। अब के गर्नु, सबैलाई परेपछि अब अरूले पनि सन्तोक मानेपछि अब के गर्नु, ज्यान त बचिएछ, सामान हुने त भोलि अब कमाउनु सक्यो भने बचियो भने कमाउला नि, अब के गर्नु।
अब के खाने, कहाँ बस्ने, कुनै
छैन, केही पनि ठेगान छैन, अब कता जाने, के खाने, कहाँ जाने।
परिवारमा अरू सदस्यहरू हुनुहुन्छ होला, कता हुनुहुन्छ?
अब बाबु चाहिँ यहाँ छैन, होस्टेलमा छ, अहिले चाहिँ हामी दुईजना मात्रै।
दर्शकवृन्द, यो सुकुम्बासी बस्तीको दृश्य हो। उहाँहरूसँग हामी कुराकानी गर्ने कुरा गरिरहेका छौँ।
यो चाबी ल्याएर यो कुखुरा चाहिँ खोलेर फालिदिनु पर्यो।
यति बेला यो बस्तीमा यताबाट आएको यो पानी छ, यो पानी पसेको पसै छ, यो पानी रहने क्रम छैन। पहिला यस्तो कहिले भएको थियो?
भएको थिएन, एकपल्ट 5-6 वर्ष अगाडि आएको थियो अलिअलि, यस्तो चाहिँ त कहिले पनि भएको थिएन। अनि अहिले यो तिजभन्दा अलि अगाडि आएको थियो, त्यो एक घन्टा जति, 1-1.5 घन्टा जति भित्र पसेको थियो, अनि त्यसपछि सुकिहालेको थियो। अहिले चाहिँ अब लास्टै भएको चाहिँ अहिले नै हो, हामीले थाहा पाएको चाहिँ अहिले नै हो, त्योभन्दा अगाडि चाहिँ हामीलाई थाहा थिएन।
दसैँका लागि भनेर जो कुरा थियो होला।
पालेको थियो, अब दसैँको लागि 1-1.5 किलोको भइसकेको थियो। अब भित्र ऊ ग्यास छैन, सिलिन्डर छैन, कुखुरा केही छैन, पैसा पनि छैन, अब त बिजोग त बिजोगै छ नि, के गर्नु। यसो आफ्नो लगाएको शरीरमा लुगा पनि त्यहाँ गएर मागेर लगाएको।
ती खास यो वर्षेनी यस्तो हुन्छ, पानीमा डुब्नुहुन्छ हजुरहरू होइन? तपाईँहरूको समस्या समाधान गर्नका लागि सरकारले गरेको
गर्दै त हुन्थ्यो नि, अब के गर्नु, गर्नुहुन्न, अब लखट नै खोज्नुहुन्छ यस्तोमा बस्दाखेरि पनि के गर्नु। गरिदियो भने त अब हामी जान्छौँ नि, जहाँ जहाँ भने त्यहीँ जान्छौँ नि। अब यस्तोमा ठाउँमा बस्दाखेरिमा त घरिघरि डोजर ल्याउने जा भन्ने अब टचर आइरहन्छ, व्यवस्था गरिदिनु भयो भने त जानुहुन्थ्यो नि।
खास यस्तो छ अवस्था तपाईँहरूको। यति यो दुःखको दिन चाहिँ अहिले काठमाडौँ महानगरपालिकाका मेयरले पनि देखिरहनु भयो होला सायद होइन?
देख्नु भयो होला नि। अब यस्तो अब के गर्नु, अब सकेसम्म व्यवस्था गर्दै हुन्थ्यो भन्ने त हो नि, अब सबैलाई भन्ने त त्यही त हो नि होइन, व्यवस्था गर्दै हुन्थ्यो भन्ने नै हो।
के भन्न चाहनुहुन्छ उहाँलाई?
अब गर्नु जे अब जिउ बचिएको छ त्यही नै हो हाम्रो ठुलो कुरा। अब अरू त केही पनि छैन, नखाने ऊ न हेर्नु त कुखुराहरू त्यस्तो भएको, सबै कुखुरा मरेर त्यहाँ।
दर्शकवृन्द हेर्नुहोस् त, यो कुखुराको खोर हो। यहाँ रातिदेखि आएको बाढीले यहाँ पालेका कुखुरा, यहाँ सुकुम्बासी बस्तीमा यहाँका बासिन्दाहरूले पालेका कुखुरा मरेका छन्। कतिवटा कुखुरा थियो दाइ?
हजुर, 10वटा थियो यसमा।
कतिवटा थिए? सबै मरे है?
हजुर, तल्लो चलायो त बगाएर लगेछ। यसमा 10वटा, हेर्नु न यत्रो यत्रो छ।
अब त्यो राति बाढी आउँदा अब आफ्नै ज्यान जोगाउनलाई गाह्रो भएको बेलामा यो
यो के स्याहारिरहनु त, आफै भाग्नु पर्यो।
दर्शक पनि हेर्नुहोस् त, यो सुकुम्बासी बस्तीभित्रको यो अवस्था हो। यतिखेर यहाँ बागमती नदीको यो हिलोसहितको लेदो आएर यो कोठाहरू भरिएको छ। यहाँ बस्न सक्ने अवस्था कुनै छैन, डुबान भएको छ। पानी त कट्यो, यो लेदो अझै पनि बाँकी छ। अन्त भान्सा कोठामा यत्र तत्र भाँडाकुँडाहरू छरिएका छन्। यी पानीका जारदेखि लिएर यी सरसामानहरू सबै हिलाम्मे भएका छन्, प्रयोगमा नआउने अवस्था भएको छ। खाने सरसामानहरू कुनै सद्य अवस्थामा चाहिँ यहाँ पाइँदैन। पानी टिलपिल टिलपिल देखिएको यो सुकुम्बासी बस्तीभित्रको यो एउटा टहराभित्रको यो दृश्य हो। यो टहराभित्र पानी यसरी टिलपिलिएको छ, हेर्नुहोस् त दृश्यमा यसरी पानी टम्म भरिएको छ कोठाहरूमा, प्यासेजहरूमा। यी कोठा त कुनै पनि यहाँ प्रयोग गर्न लायक छैनन्, सबै सरसामानहरू बिग्रिएको अवस्थामा छ, हिलाम्मे छ। बागमती नदीको त्यो हिलो यतिखेर यो बस्तीमा पसेको छ।
राति म एकपटक 12 बजी उठेँ, थिएन। अनि त्यस पछाडि 1 बजेर 4 मिनटमा उठेको थिएँ। 1 बजेर 4 मिनटमा फोन के अरे म उठेँ होइन। त्यतिखेरसम्म चाहिँ नि खासै त्यति माथिसम्म आएको थिएन। अनि त्यस पछाडि फेरि म 3 बजे उठेँ। अलि यहाँ बाटोतिर उक्लेला जस्तो भएको थियो। अनि फेरि त्यस्तै 3:45 बजीतिर पानी छिरिसकेको थियो घरमा, पानी छिरिसकेको थियो। त्यस पछाडि उठ्यौँ, उठेर अनि त्यहाँबाट चाहिँ नि ल है सबैजना चाहिँ अब अलिकति सुरक्षित ठाउँतिर बसौँ भनेर यहाँ चाहिँ एउटा संस्थाले चाहिँ फेरि अघि खाजा बिस्कुटहरू पानीहरू बाँडेर जानुभयो। अनि अहिले बेलुका चाहिँ अब खाना बस्नको लागि गुजेश्वरी स्कुलमा त्यहाँ ठाउँ मिलाइदिनु भएको छ।
ए।